पूर्वकै उच्च शैक्षिक गन्तव्य कनकाई बहुमुखी क्याम्पस 35औं वर्षमा प्रवेश। पूर्वकै उच्च शैक्षिक गन्तव्यका रूपमा स्थापित झापाको कनकाई 3 सुरुङ्गा स्थित कनकाई बहुमुखी क्याम्पस 35औं वर्षमा प्रवेश गरेको छ। कनकाई माविसँग सहकार्य गर्दै आजभन्दा 34 वर्ष अघि मानविकी संकायको प्रवीणता प्रमाणपत्र तहबाट सुरुवात भएको कनकाई बहुमुखी क्याम्पसले आज शुक्रबार एक भव्य समारोहका बीच 35औं स्थापना दिवस विशेष कार्यक्रम सम्पन्न गरेको छ। सोही अवसरमा प्राध्यापक, कर्मचारी साथै विद्यार्थी सम्मानसहित साप्ताहिक रूपमा सञ्चालन भएको अतिरिक्त क्रियाकलाप अन्तर्गतका विभिन्न प्रतियोगिताका उत्कृष्ट प्रतियोगीहरूलाई पुरस्कार समेत वितरण गरिएको थियो। कार्यक्रममा क्याम्पस सञ्चालक समितिका अध्यक्ष प्रेमप्रसाद चुडालको अध्यक्षता, कोशी प्रदेशका खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीको प्रमुख आतिथ्य साथै संविधान सभा सदस्य प्रेमबहादुर गिरीको समेत विशेष आतिथ्यता रहेको थियो। सोही अवसरमा क्याम्पसका सहप्राध्यापक ठाकुर प्रसाद रसाइलीलाई दीर्घसेवी प्राध्यापकका रूपमा नगद 10,000 सहित सम्मान गरिएको छ भने वर्ष उत्कृष्ट कर्मचारीका रूपमा रामप्रसाद तिमिल्सिनालाई नगद 9,000 सहित सम्मानपत्रका साथ सम्मान गरिएको छ। त्यस्तै अघिल्लो बोर्ड परीक्षामा प्रथम भएका क्याम्पसका विद्यार्थी पूर्णिमा शाह, प्रतिमा डाँगी र दीक्षा तामाङलाई एनएमसीले प्रदान गरेको रकम झन्डै 4,000 रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिएको छ। त्यस्तै क्याम्पसको विभिन्न 15वटा अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने प्रतियोगीहरूलाई प्रमाणपत्रसहित पुरस्कार वितरण गरिएको अतिरिक्त क्रियाकलाप विभागका संयोजक दिल्लीबहादुर भट्टराईले जानकारी दिए। स्थापना दिवस विशेष कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रदेश मन्त्री कार्कीले अभिभावकविहीन बनेका सामुदायिक क्याम्पसको सहयोगका लागि सरकारको तीनवटै तह जिम्मेवार बन्नुपर्ने बताएका छन्। मुलुकमा स्थिर सरकार नभएका कारण सोचे जस्तो योजनाहरू कार्यान्वयनमा ल्याउन समस्या भएको भन्दै प्रदेश मन्त्री कार्कीले कनकाई बहुमुखी क्याम्पसलाई थोरै भए पनि प्रदेश सरकारले सहयोग गर्दै आएको जानकारी दिए।
हामी हिजो पढ्नको लागि गाह्रो थियो। मेची कलेज थियो एउटा, नभए विराटनगर पुग्नु पर्थ्यो कि धरान पुग्नु पर्थ्यो कि राजविराज पुग्नु पर्थ्यो, यो खालको अवस्था थियो। अहिले प्रजातन्त्र पछाडि तत्कालीन जनप्रतिनिधिहरू, समाजको अगुवा व्यक्तित्वहरू, राजनीतिक कर्मीहरूबाट आफ्नै घरको खाना खाएर जो निम्न आय स्तर भएका साथी भाइहरू हुनुहुन्छ, जो परिवारहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो छोराछोरीलाई उच्च शिक्षा हासिल गरेर टाढा पठाउन सक्ने अवस्था नरहेर शिक्षाबाट वञ्चित हुने अवस्था रहेको कारणले त्यो बेलामा धेरै यस्ता क्याम्पसहरू करिब करिब यो मुलुकभरि 1400वटा कलेजहरू खुलेका छन्। र हाम्रो प्रदेशमा मात्रै करिब करिब 94वटा 93वटा हाम्रो कोशी प्रदेशमा सामुदायिक कलेजहरू छन्। यहाँ कलेज तीन खालका छन्। अघि पनि क्याम्पस चिफले भन्नुभयो, एउटा कलेज नेपाल सरकारले हेर्ने क्याम्पस, आङ्गिक क्याम्पस, त्यहाँ कुनै समस्या छैन, न भौतिक निर्माणको कुरा, भौतिकको कुरा समस्या छ, न प्राध्यापकहरूलाई राख्ने कुरामा समस्या छ। र अर्को निजी क्षेत्रमा स्थापना भएका कलेजहरू, त्यो पनि निजी क्षेत्रका अलि महँगा खालका कलेजहरू जो केही निजी खोल्ने साथीहरूले व्यवस्थापन गरेको छ। र यो सामुदायिक पब्लिक क्याम्पस जुन क्याम्पस छ, यो सामुदायिकबाट यसको व्यवस्थापन गर्ने कुरा, यसको सबै कुराहरू व्यवस्थापन गर्ने कुरा, नानीहरूको थोरै फिस उठेका कुराहरूबाट व्यवस्थापन गर्ने कुरा यो अप्ठ्यारो छ। युजिसीले केही हेर्ने गरेको छ, प्रदेश सरकारले पनि केही सहयोग गर्ने गरेको छ। अघि यहाँ कुरा आयो, यो वास्तवमा शिक्षाको क्षेत्रमा लगानी गर्ने कुरा पनि तीन तहका सरकारहरूको आफ्नै छ। सङ्घीय सरकारले हेर्ने भनेको आङ्गिक क्याम्पसहरू, प्रदेशको जिम्मेवारीमा करिब करिब सामुदायिक कलेज र विद्यालय पनि रह्यो र स्थानीय तहहरूले हेर्ने सामुदायिक विद्यालयहरू, यो खालको अवस्था छ। तर यो कलेजहरूलाई, यो खालका कलेजहरूलाई हेर्ने, यो खालका क्याम्पसहरूलाई हेर्ने भनेको वास्तवमा भने आधिकारिक निकायहरू छैन। युजिसीले थोरै सहयोग गर्छ, प्रदेश सरकारले थोरै सहयोग गर्छ, स्थानीय सरकारले अघि सरले भन्नुहुन्थ्यो कुनै कुनै निजी क्षेत्रमा यो पब्लिक क्याम्पसहरू सञ्चालन भएका कलेजहरूमा स्थानीय तहहरूले सहयोग गरेको छ।
कतिपय ठाउँमा सहयोग छ, कतिपय ठाउँहरूमा सहयोग छैन। यो हाम्रो जिम्मेवारी होइन भनेर भन्छ। वास्तवमा भन्ने हो भने यो साझा जिम्मेवारी हो, सबैको जिम्मेवारी हो, किनभने स्थानीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो। यसले गर्दाखेरि योबाट भाग्न र उम्किन कसैले हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
त्यस्तै संविधान सभा सदस्य साथै नेकपा एमाले झापा जिल्ला अध्यक्ष प्रेमबहादुर गिरीले अत्यन्तै विकट परिस्थितिको सामना गर्दै हाल विभिन्न विषयमा स्नातकोत्तर तहसम्म अध्ययन अध्यापन हुँदै पूर्वकै उच्च शैक्षिक गन्तव्यका रूपमा विकास भएको कनकाई बहुमुखी क्याम्पस यस क्षेत्रकै गहना भएको बताएका छन्। स्थानीय स्तरमा समुदायबाट सञ्चालित क्याम्पसको दिगो विकास र प्रगतिका लागि सम्बन्धित अभिभावक, प्राध्यापक एवं विद्यार्थीको भूमिकालाई उच्च सम्मान गर्नुपर्नेतर्फ संविधान सभा सदस्य गिरीले जोड दिए।
आगामी दिनको दिगो प्रगतिको निम्ति र विकासको निम्ति यहाँका अभिभावकहरूको भूमिका, यहाँका आदरणीय प्राध्यापकज्यूहरूको भूमिका र विद्यार्थीहरूको भूमिका, सबैको भूमिकालाई हामी सबैले उच्च सम्मान गर्नुपर्छ। म वन्दना गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
कनकाई माध्यमिक विद्यालयको भवनबाट सञ्चालनमा आएको कनकाई बहुमुखी क्याम्पसले अहिले क्युएए प्रमाणपत्र प्राप्त गर्दै एक प्रतिष्ठित शैक्षिक संस्थाका रूपमा आफ्नो पहिचान बनाउँदै आएको क्याम्पस सञ्चालक समिति अध्यक्ष प्रेमप्रसाद चुडाल प्रकाश बताउँछन्। कनकाई नगर क्षेत्रसहित झापा गाउँपालिका, शिवशताक्षी, बारादशी साथै पहाडी जिल्लाहरू इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुमबाट समेत आएका विद्यार्थीहरू हाल अध्ययनरत रहेको कनकाई बहुमुखी क्याम्पसमा चारवटा क्याम्पस बस सञ्चालनमा रहेको अध्यक्ष चुडालले जानकारी दिए।
शिवशताक्षी, कनकाई नगरपालिका, झापा गाउँपालिका, बारादशी को विशेष विशेष दूरदराजमा रहेका विद्यार्थीहरू जो अत्यन्त सवारी साधनबाट वञ्चित, एउटा पढाइ लेखाइ गर्ने कुरामा टाढा जाने कुरामा वञ्चित, घरको काम नगरी नहुने परिस्थिति, यस्तो खालको वातावरण रहेका दूरदराजका विद्यार्थीहरू अत्यन्त आय एवं निम्न आम्दानी भएका अभिभावकज्यूहरूका छोराछोरीहरूलाई सम्मानपूर्वक न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने हेतुले यो क्याम्पस स्थापना भएको तपाईँ हामी सबैलाई जगजाहेर छ।
स्थानीय समाजसेवी, अभिभावक, शिक्षक, चन्दादाता लगायत विभिन्न क्षेत्रमा क्रियाशील शिक्षाप्रेमी महानुभावहरूको सदिच्छा र सक्रियताबाट विक्रम सम्वत 2047मा कनकाई क्याम्पसको स्थापना भएको बताइएको छ। 2046को जनआन्दोलनको सफलतापछि शिक्षाप्रेमी महानुभावको सत्प्रयासको फलस्वरूप 2047 माघ 10 गते श्री पञ्चमीको सुअवसरमा शिक्षासेवी सिकी प्रसाई भरत बाबुको समेत उपस्थितिमा तत्कालीन कनकाई माविका शिक्षक तथा सहप्राध्यापक कोमल प्रसाद पोखरेलबाट शिक्षण कार्य कक्षाको उद्घाटन भएसँगै क्याम्पसको गतिविधि अघि बढेको वर्तमान क्याम्पस प्रमुख सहप्राध्यापक विकास उप्रेती बताउँछन्।
मोटिभेट गरेर यही देशमा राख्ने, यही देशका होनहार कर्णधार र योग्यतम उच्चतम शैक्षिक क्षेत्रबाट उच्चतम र स्किल्ड मेन पावर अथवा सिपयुक्त जनशक्ति उत्पादन गर्ने क्रममा विश्वविद्यालयलाई बाहेक राख्ने भने, बाहिर राख्ने भने त्यो परिकल्पना, राज्यको परिकल्पना पुरा हुन सक्दैन। त्यसैले राज्यले पनि सोच्न नसकेको अवस्था छ कि विश्वविद्यालयलाई कुन तरिकाले सञ्चालन गर्ने, कस्तो कस्तो विषयहरू अहिलेको वर्तमान सन्दर्भमा माग भएको छ, त्यसलाई उचित तरिकाले सम्बोधन गर्दै जाने क्रममा विश्वविद्यालयमा अहिले वर्तमान सन्दर्भमा चाहिँ निकै ठुलो बहस हुने गरेको छ। यद्यपि आशा गरौँ आगामी दिनमा त्यो बहसले काम गर्नेछ र विश्वविद्यालयले नियमित रूपमा आफ्नो पठन पाठन शिक्षा र विभिन्न विषय प्रदान गर्ने कुरालाई गर्नेछ र हाम्रो जस्तो कलेजहरूको पनि आर्थिक पक्ष सबल हुनेछ।
क्याम्पस सञ्चालक समितिका उपाध्यक्ष खड्ग प्रसाईले स्वागत गरेको स्थापना दिवस विशेष कार्यक्रममा क्याम्पस सञ्चालक समिति सदस्य एवं झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलिया, प्राध्यापक सङ्घ इकाइ सभापति तुलसी कार्की, नेपाली काङ्ग्रेस नगर सभापति दुर्गा प्रसाई, कनकाई माविका प्रधानाध्यापक कर्णबहादुर डाँगी, स्वतन्त्र विद्यार्थी युनियनका सचिव बासु निरौला लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा क्याम्पस सभा सदस्य एवं कलाकार सन्तोष रायमाझी सहित क्याम्पसका विद्यार्थीहरूबाट गायनसहित नृत्य समेत प्रस्तुत भएको थियो भने औपचारिक कार्यक्रमको सञ्चालन सहायक क्याम्पस प्रमुख सह प्राध्यापक शेरबहादुर बानियाले गरेका थिए। कनकाई खबरका लागि राम निरौलाको रिपोर्ट।